सृष्टि उत्पत्तिकर्ता, पालनकर्ता, संहारकर्ता, सच्चिदानन्द स्वरूप परब्रह्म परमात्मा अखिलेश्वर चित्तचोर भगवान नित्य निकुंज विहारी विहारिणी युगल सरकार श्री राधा गोविन्दको श्री चरणमा कोटि कोटि वन्दन नमन, साष्टाङ्ग नमन। सद्गुरुदेव भगवानलाई कोटि वन्दन गर्दै वरण भएर बस्नुहुने आचार्यगण सबैमा प्रणाम वन्दन, सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार सबैलाई नमन। टेलिभिजनबाट हामीलाई हेरेर बस्ने सबै कथाप्रेमी भगवानका भक्तलाई कोटि वन्दन गर्दै कथाको पण्डालमा आजको साँझको कथालाई श्री स्कन्द महापुराणको कथाको आनन्द रसमा स्नान गर्न पाल्नुहुने सबै कथाप्रेमी भगवानका भक्तहरू हजुरहरू सबैलाई कोटि वन्दन गर्दै राधे राधे। भगवानको सुन्दर कथा श्री स्कन्द महापुराणको दिव्य आनन्दमय गङ्गामा हामी छौँ। यस गङ्गा सागरले अनेक अनेक स्थानको महिमा, अनेक व्रतको महिमा, अनेक मासको महिमा, अनेक दिनको महिमा, अनेक नक्षत्र तिथिको महिमा, हरेक व्यक्तिको महिमा, हर वृक्षको महिमा सब वर्णन गरेको छ। र यसमा यसको महिमाको साथसाथमा यति श्रवण मात्रले पनि कति ठुलो फल प्रदान गर्छ, यस सब कुराको वर्णन यसमै आउँछ। र यस दिव्य कथा हरि अनन्त हरि कथा अनन्ता, जति भने पनि जति सुने पनि यो सकिनेवाला छैन रे, यति विशाल छ। र यो विशाल भगवान नै विशाल हुनुहुन्छ, उहाँका कथा अनन्त अनन्त छन्, अनन्त कालसम्म पनि गाए पनि सकिनेवाला छैन। र यस्तो दिव्य कथाको आनन्दमय गङ्गामा हामी छौँ। यो समय फेरि कहिले मिल्छ थाहा छैन, 18औं पुराणको विश्राम समय मिलेको छ हामीलाई। वीर शहीद कारगिल शहीद श्री सुरेश छेत्रीज्यूको परिवार, सम्पूर्ण परिवारले 18 पुराणको सङ्कल्पको साथमा यसलाई विश्राम गर्दै हुनुहुन्छ। एक पुराण आयोजन गर्नलाई मान्छेले कतिपटक सोच्नुपर्छ, भगवानको कृपाले 18 पुराणको आयोजन गर्न अनि साथसाथमा यसलाई पूर्णता दिन, यो भगवानको कृपा नै हो, साक्षात भगवानको आशीर्वाद हो जसको कृपाले यो सम्भव भएको छ। एक दिल्लीमा एक घटना घटेछ। दिल्लीमा के घटना भने एक व्यक्तिले भागवतजीको आयोजन गर्यो, विशाल कथा। त यस्तो विशाल कथाको आयोजन गरे कि तब कथावाचक पुग्नु भएछ, कथाव्यास जानुभयो। तब कथाव्यासलाई उहाँले एउटा निवेदन गर्नुभएछ। के निवेदन कि हजुर मेरो घरमा एक पटक चरण राखिदिनु पर्यो, बस एक पटक। जो कथा आयोजक हुनुहुन्थ्यो कर्ता, त उहाँले घरमा त स्थान थिएन, त कहीँ चौरमा पण्डाल लगाएर कथा गराउनु भएछ। त व्यासजीलाई भन्नुभयो कि एकचोटि मेरो घरमा चरण राखिदिनुहोस् हजुरले। बडो सुन्दर व्यवस्था थियो। अब व्यासजीलाई के लाग्यो कि पक्कै पनि अत्यन्तै ठुला व्यापारी होला नि, कोही यस्ता व्यक्ति होला जसले यत्रो ठुलो कथा गर्दैछ। त व्यासजीले हुन्छ ठिक छ, म कथाको विश्राम दिनको दिन जान्छु। जसै कथा विश्राम भयो तब जो कर्ता हुनुहुन्थ्यो उहाँले जब आफ्नो घर लिएर जानुभएछ, अचम्मको घटना, उहाँको आफ्नो घर छैन रहेछ, उहाँ त भाडामा बस्नु हुँदो रहेछ। त व्यासजीले सोध्नुभएछ, यति धेरै करोडौँ खर्च गरेर पुराण लाउनुभन्दा त एउटा घर किन्नु भएको हुन्थ्यो, हजुर आफै भाडामा बस्नु हुँदो रहेछ। त उहाँले के भन्नुभयो कि उहाँको जीवनमा घटेको घटना बताउँदै हुनुहुन्छ, मैले जति पनि धन कमाएँ, सत्यको धन कमाएँ, कमाउँदै गएँ, एक दिन अचानक मेरो ब्याङ्कको खातामा 90 लाख रुपियाँ आयो, अचानक आयो। र कसरी आयो, कहाँबाट आयो, ब्याङ्कले मलाई खुब सोध्यो, मलाई केही थाहा छैन कहाँबाट आयो, कसरी आयो। म पनि अल्लमल्लमा परेँ कि गरौँ त म के गरौँ।
जब बैंकले त्यो पठाउनेवाला व्यक्तिको खोजी गर्दै गयो त खोजी गर्दै जाँदा कुनै संस्थाले दिएको देखिन्छ। त्यो संस्थाको व्यक्ति त्यो संस्थासँग अनेक पटक बार बार त्यो पैसा किन पठाइयो भनेर सोद्धा कहीँबाट पनि त्यसको आधिकारिक रूपमा व्याख्याता मिलेन। अन्तमा संस्थासँग सोध्यो कि यो पैसा तपाईहरुको हो भन्दा उनीहरू भन्छन् होइन। लिने व्यक्तिलाई सोद्धा यो पैसा तपाईँको हो, लिने व्यक्ति भन्नुहुन्छ होइन। अदालतमा केस चल्यो, 3-4 वर्ष चलेपछि अन्तमा निर्णय भयो त्यो खातामा जसको खातामा पैसा गयो उसैको भयो त्यो रकम। अब ती व्यक्तिको मनमा के लाग्यो कि जुन दिन म यो केसबाट बाहिर निस्किन्छु म एउटा ठुलो पुराण लगाउँछु, मनमा सङ्कल्प भयो। र उनले त्यो जति खातामा आएको थियो नि त्यो आफ्नो निमित्त खर्च गरेनन्, केवल भागवतमै लगाइदियो। सच्चा घटना भन्दैछु है म, दिल्लीको। सबै पुराका पुरा भागवतजीमा लगाइदियो, किनकि उनलाई के लाग्यो कि यो मेरो आफ्नो कमाइबाट आएको होइन, त यसलाई मैले भगवानको काममा लाएँ भने यसले मलाई पुण्य फल चाहिँ पक्कै दिन्छ। यो धरतीबाट म जाने बेलामा कतै न कतै त यो सब कुरा जब व्यासजीलाई बताउन व्यासजीको आँखा रसाए। उसले चाहेको भए एउटा घर किन्न सक्थ्यो होला, उसले चाहेको भए अनेक स्थानमा बिजनेस गर्न सक्थ्यो होला, तर उसले भगवानको कार्यमा लगाइदियो। यहाँ क्षत्रिय परिवार त्यस्तै हुनुहुन्छ। मान्छेलाई धनले कहिल्यै पुग्दैन, मैले धेरै धेरै व्यक्ति देखेको छु, तर जो भगवानको कथामा लगाउँछ नि हजुर, त्यो व्यक्ति महान हो। जसले सत्कर्ममा लगाउँछ त्यो व्यक्ति महान हो। जोगाएरै राख्न चाहेको भए त जोगिन्थ्यो होला नि, तर होइन, भगवानको काममा विलम्ब नगरौँ। 18 पुराण कोही सामान्य कुरा छैन। मान्छेलाई एउटा पुराण आयोजन गर्न कति गाह्रो हुन्छ, कति वर्ष सोध्छन् मान्छेले, तर यस्तो दिव्य कर्म गर्ने हाम्रो क्षत्रिय परिवारलाई एकपटक जोरदार तालीले सम्मान गरौँ, सबैले गर्नुहोला। साँच्चीकै सुन्दर काम। यो ताराबारी वासीलाई पनि एकपटक जोरदार तालीले सम्मान गरौँ, जसले साथ दिनुभएको छ, पग पगमा साथ दिनुभएको छ। हजुरहरू धन्य हुनुहुन्छ, सत्कर्ममा साथ हुनुहुन्छ, खडा हुनुहुन्छ। यो घरको परिवार सदस्य सब तयार हुनुहुन्छ। यो एकदमै ठुलो कार्य हो हजुर, त्यसलाई परिपूर्ण गर्नुभएको छ। र स्कन्द महापुराणको दिव्य कथाको आश्रयमा छौँ। भोलि एकादशी छ। के छ रे? कतिजनाको व्रत छ? हेरौँ, व्रत राख्ने जतिले हात उठाउनुहोस् त। आहा, अब राधे राधे भन्दैन। मैले बार बार भन्छु, एकादशीको व्रत सबै व्रतमा उत्तम व्रत हो, सबैभन्दा ठुलो व्रत मानिन्छ एकादशीको व्रतलाई। र एकादशीको व्रतको दिन हजुरहरू सबैलाई यही निवेदन छ, सम्भव भएसम्म चाहिँ अन्न चाहिँ नखानुहोस्। अन्न खानै पर्ने अवस्था छ, शरीर अस्वस्थ छ, औषधि खानुपर्ने हुनसक्छ, त्यस्तो छ भने चाहिँ चामल चाहिँ नखानुहोस् है। राधे राधे भन्दिनँ, यही अनुरोध मेरो छ। एक व्यक्ति रहेछन्, त्यो व्यक्तिले घरमा अलि धेरै खाना खानुपर्ने, उनलाई एकादशी के, द्वादशी के, त्रयोदशी के, प्रदोष के, केही मतलब छैन, भोजन चाहियो बस। अब भोजन पनि थोरै होइन, अलि धेरै चाहियो। अब घरमा जति बेला पनि खाने सुत्ने खाने सुत्ने बडो दिक्क लागेछ घरका मान्छेलाई, जा घरबाट निस्केर जा भनेर पठाइदिएछ। बडो सिधा सिधा सरल स्वभाव थियो, भोला बडो। त घरबाट निस्केर जाँदै थिए, कहाँ जाने कहाँ जाने, त एउटा आश्रम भेटिएछ। त आश्रममा गएर भनेछन्, गुरुदेव मलाई यहाँ बस्न मिल्छ, मलाई यहाँ आश्रय मिल्छ? गुरुदेवले भन्नुभएछ, मिल्न त मिल्छ, तर एउटा नियम छ। के नियम? बिहान उठेर स्नान गर्ने अनि राम नामको जाप गर्ने, यो नियम अपनाउनु पर्यो। त ल ठिक छ, भोजन मिल्छ भने भइगयो, मलाई त चाहिएको भोजन हो, सुती सुती पनि म राम नाम जाप गरिहाल्छु, खाने सुत्ने काम छ, त ठिक छ। त आश्रममा खुब एकदम व्यवस्थित भोजन मिलेको छ, राम नाम जाप गर्यो, कण्ठी तिलक लागेको छ, आरामसँग जाप गरेर बसेको छ, राम राम।
खाना समयमा मिलिहाल्छ, धेरै खानुपर्ने। अब दिन बित्दै गयो, बस्दै एकादशी आयो 15 दिनमा। एकादशीको दिन छ त उनी उठेछन्, बिहान स्नान गरे, सो तिलक कण्ठी यसो पूजन गरे, आए। आज त एकादशी, सबैले भन्छन् आज त चुल्हा पनि बल्दैन, सबजना राम राम भन्दै यता र उति हिँड्छन्, भगवान नाम जाप गर्छन्, चुल्हा बल्दैन, अब के खाने? भोजनको कसैले सोध्दैन, समय बितिसक्यो, घडी अगाडि निक्लिसक्यो, आज त चुल्हा जल्नेवाला छैन, अब के गर्ने? गएर सोधेछन् गुरुजीलाई, गुरुजी आज भोजन किन बन्दैन? गुरुदेव भन्नुहुन्छ आज एकादशी, आज व्रत राख्नुपर्छ, यो नियम हो आश्रमको। अब तिमीलाई बस्नु छ भने नियम त पालन गर्नु पर्यो। राम राम राम, आजसम्म भोकै बसेको छैन, कसरी एक दिन भोकै बस्ने? एक दिन, त्यो एक दिन कसरी भोकै बस्ने होला? बडो चिन्ता। तब गुरुदेव भगवान नाम जाप गरे, भगवान नाम त जाप गर्ने ध्यान चाहिँ पेटमा छ, जाप त गर्ने, अब राम रामको सट्टा दिमागमा घुमिरहेछ, पेटमा चुवा कुद्दैछ, के गर्ने? जसो तसो एकादशीको व्रत भयो, जसो तसो एक दिन भोकै बसे, कहिले भोकै नबस्ने, एक दिन बसे। फेरि नित्य स्वाभाविकले सब चल्यो, चल्दै गयो चल्दै गयो। फेरि जब 15 दिनपछि फेरि दोस्रो एकादशी आयो, अब व्रत कसरी बस्ने चिन्ता भयो। त उनले के गरे त, गएर गुरुदेवलाई भनेछन्, गुरुदेव आजसम्म मैले व्रत बसेको छैन, अस्तिको एकादशी त जेन तेन कसो कसो गरेर टारे, आज त म सक्दिनँ, गुरुदेव म के गरौँ? त गुरुलाई बडो दया लागेछ। अब गुरुको स्वभाव नै आमाको जस्तो हुन्छ क्या, त दया लागेछ। गुरुले के भन्नुभयो, ठिक छ तिमी एकादशीको व्रत राख्न सक्दैनौ, तर तिमीले चामल चाहिँ भोजन गर्न मिल्दैन, तर एक काम गर्न सक्छौ। के काम? आश्रममा भोजन बन्दैन, ऊ त्यो परको वृक्षमा जाऊ, त्यो वृक्षको तल गएर रोटी बनाएर पाऊ। हुन्छ गुरुदेव, ठिक छ, त्यो पनि मलाई ठिक छ, आश्रममा बनाउँदिनँ, परको वृक्षमा गएर बनाउँछु। आटा दिनुभयो, सब सब्जी दिनुभयो, सब दिनुभयो। अनि हिँड्ने बेलामा के भन्नुहुन्छ, सुन एउटा कुरा सुन। के कुरा? जब भोजन तयार हुन्छ त भगवानलाई भोग नलगाई चाहिँ नखानु है। तिमीले देखेको छौ यहाँ भगवानलाई कसरी भोग लगाउने गरेको छ आश्रममा। हुन्छ गुरुदेव, हजुरको जो आज्ञा। गए, गएर वृक्षको तल खुब सफा गरे, चुल्हा तयार गरे, दाउरा ल्याए, खुब प्रेमसँग रोटी बनाए, सब्जी बनाए। अब एकजनाको लागि जति चाहिन्थ्यो त्यति तयार गरे, अगाडि सब तयार राखे। अब गुरुदेवले भन्नुभएको छ, के भन्नुभएको छ? भोग नलगाई नखानु। अब आँखा चिम्लेर भगवानलाई बोलाउन थाले, के भनेर? राजा राम आइए, घन श्याम आइए, मेरा भोजन का भोग लगाइए। राजा राम आइए, घन
राम आइए मेरे राम आइए मेरे भोजन का भोग लगाइए, भोजन का भोग लगाइए।
मेरे भोजन का भोग लगाइए। यसरी बोलाउनु भयो, आँखा चिम्लेर भगवानलाई बोलाउँदै हुनुहुन्थ्यो। भगवान त माता सीताको साथमा प्रकट भएर आएर जति बनाएको थियो सबै पाइदिनु, सबै। अब बालक हेरेको हेरै भए, लौ पहिले भनिदिएको भए हुन्थ्यो, भगवानलाई बोलाउँदा एकजना होइन दुईजना आउनुहुन्छ भनेको भए त्यही हिसाबले बनाउँथे। मलाई के थाहा कि मैले त मेरो लागि तयार गरेँ एकजनाको लागि, त भगवान आउनुहुन्छ भनेर भगवानलाई बोलाउनु त भन्नुभएको थियो गुरुले। गुरुलाई दिएर मात्रै, गुरु भगवानलाई दिएर मात्रै खानु भन्नुभएको थियो। त मलाई के थाहा कि दुईजना भगवान आउनुहुन्छ, भगवान राम र सीता आउनुभयो।
सबै पाइदिनु भयो। अब गुरुदेवले दिएको आँटा पनि सकियो, सब्जी पनि सकियो, के गर्ने अब? फर्किनु भयो त्यसै मुख लड्काएर। अब त्यो दिन पनि एकादशीको व्रत भयो। फेरि दिन बित्दै गयो, 15 दिनमा फेरि एकादशी आयो। फेरि गुरुदेवलाई गएर भन्छन्, म त त्यही वृक्षको तल गएर पकाएर खाने हो, मलाई त दिनु पर्यो आँटा। त गुरुदेवले आँटा निकाल्नुभयो। आज के भन्दैछन्, आज 3जनालाई पुग्ने आँटा दिनुहोस्। किन? हजुरको 2जना भगवान आउँछन्, एउटा म, 3जना। गुरुदेवलाई अचम्म लाग्यो, के भन्छ यसले, यसलाई जति दिए पनि कमै हुन्छ, अलि धेरै खान्छ, ठिक छ ल 3जनालाई पुग्ने आँटा गुरुदेवले दिनुभयो। सदा चाहिँ गएर त्यसै गरी प्रेम भावले रोटी बनाए, सब्जी बनाए, सब तयार गरे। अब फेरि त्यसै गरी बोलाउँदैछन् भगवानलाई आँखा चिम्लेर, कसरी? राजा राम आए घन मेरा भोजन का भोग लगाइए,
राजा राम आइए, राजा राम आइए, मेरे भोजन का भोग लगाइए,
मेरे भोजन का भोग लगाइए। अब जसै आँखा खुल्यो, आज त राम लक्ष्मण भरत शत्रुघ्न माता सीता पनि आउनुभएछ। सब मिलेर जति बनाएको थियो बाँडीचुडी सब पान गर्नुभयो, जानुभयो। हे भगवान, जब जान लाग्नु भएको थियो नि, हतार हतार के भन्छन्, सुन्नु सुन्नु भगवान एकछिन सुन्नु, किन अघिल्लो पटक कतिजना आउनुहुन्छ त्यो त जानकारी दिएर जानु कमसेकम। भगवान मुसुक्क हाँस्नुभयो, लुप्त हुनुभयो। हे भगवान, अब त आपत पर्यो, मेरो प्रश्नको उत्तर पनि दिनु भएन। अस्तिको पटक 2जना आएको, अहिले त 5जना आउनुभयो, अब अर्को पटक कतिजना आउने भन्नु पनि भएन, अब के गर्ने होला? जसो तसो त्यो दिन पनि एकादशीको व्रत भयो। फर्केर आए, आएर खुब मुख लड्काएका छन्। गुरुदेवले सोच्नुहुन्छ यति खाँदा पनि यसको मुख यस्तो छ। फेरि 15 दिनपछि एकादशी आयो। अब त के भन्छन् गुरुदेव, एक बोरा आँटा, अब थोरैले होइन, एक बोरा आँटा, एक बोरा सब्जीको लागि सब तयार, एक एक बोरा तयार गर्नुहोस्। किन? पहिलोचोटि 2जना, दोस्रोचोटि 5जना, अब थाहा छैन कतिजना। गुरुदेव अचम्ममा पर्नुभयो, लु यसले गर्छ चाहिँ के त यत्रो, आज म यसको पछि पछि जान्छु, आज यसले के गर्छ म पनि विचार गर्छु। जति जति सामान माग्यो त्यति त्यति तयार गर्नुभयो। जति बोरा आँटा, जति बोरा सब्जी, जति बोरा दाल, जति जति जे जे चाहियो सब, अब सब लगेर जस्ताको तस्तै बोराको मुख खोली खोली राखिदिए। बोराको मुख खोलेर आँटा एकतिर, सब्जी एकतिर, दाल एकतिर, सब जस्ताको तस्तै राखे, बनाएनन् भोजन। भोजन नबनाइकन आज के भन्दैछन्, राजा राम आइए घनश्याम आइए, मेरा भोजन का भोग लगाइए,
राजा राम आइए, राजा राम आइए, मेरा भोजन का भोग लगाइए, मेरे भोजन का भोग लगाइए।
मेरा भोजन का भोग लगाइए। अब आज त अद्भुत चमत्कार भयो। आज त भगवान पुराका पुरा बानर सेना सहित आइपुग्नुभयो। अब आएर यसो भोजन पाउन हेर्नुहुन्छ, सबै काँचै छ, पकाएको छैन। अब के भन्छन् भक्तले, प्रभु आज म बनाउने होइन, आज माता सीता बनाउनुहुन्छ। भगवान राम यो सफा गर्नुहुन्छ चुल्हा, हनुमानजी दाउरा खोज्नुहुन्छ, लक्ष्मणजी सब्जी केलाउनुहुन्छ, आज म बनाउने वाला छैन, आज म खान बस्ने हो। अब सीता माता भगवान रामलाई हेर्नुहुन्छ, प्रभु यो के हो आपत्ता आइपरेको, मेरा भक्तहरू 56 भोग लिएर खडा छन्, यहाँ हामी पकाउन बस्नु पर्यो। अब भगवान भन्नुहुन्छ तयार, अब गर्नै पर्यो। तब सीता माता भोजन तयार गर्न लाग्नुभयो, हनुमानजी दाउरा खोज्न थाल्नुभयो, लक्ष्मणजी सफा गर्न थाल्नुभयो, सब तयार हुँदैछ। यही भावमा शिष्य बसिरहेछन्। परबाट गुरुदेवले देख्नुभयो, सब क्रिया चलिरहेछ, तर गुरुदेवले भगवानलाई देख्नु भएन। आउनुभयो, आएर शिष्यलाई भन्नुभयो के हुँदैछ? शिष्य भन्छन् देख्नुहुन्न, यहाँ राम बस्नु भएको छ, यहाँ सीताजी बस्नु भएको छ, यहाँ लक्ष्मणजी हुनुहुन्छ, हनुमानजी दाउरा ल्याउँदै हुनुहुन्छ, सब तयार छ त यहीँ। गुरुदेवको आँखाबाट आँसु खस्यो। हे पुत्र, तिम्रो नेत्रले भगवानको दर्शन पायो, तर मेरो नेत्रले अहिलेसम्म देख्न सकेन। कृपया एकचोटि तिम्रो भगवानलाई भनिदेऊ कि मेरो नेत्रमा पनि उहाँको दर्शन मिलोस्। तब शिष्यले आज हात जोडेर भगवानलाई भन्छन्, मेरो गुरुदेवलाई पनि हजुर दर्शन दिनुहोस्। जसै भगवानले दर्शन दिनुभयो, गुरुदेव श्री चरणमा पर्नुभयो भगवानको। आफ्नो प्रिय भक्तलाई अङ्कमाल गर्नुहुन्छ, आँखाबाट अश्रु प्रवाह बग्यो। भगवान भोला सजल एकदम सज्जन व्यक्तिलाई छिटो मिल्नुहुन्छ, जसको मनमा छल छैन, कपट छैन। हेर्नुहोस् न, भोला कति भोला, बडो सरल। भगवानले दर्शन दिनुभयो। त यहाँ एकादशीको व्रतको महिमा वर्णन गर्नुहुन्छ। एकादशीको व्रत राखेको कारण भगवान स्वयं दर्शन दिन आउनुभयो। भाव त भोजन गर्ने थियो, तर होइन, भगवानले के गराउनुभयो? एकादशी गराइदिनु भयो। किन? तिमीले व्रत राख्यौ, जसको कारण स्वयं तिम्रो आँखा अगाडि तिमी जस्तो व्यक्ति जसलाई दिन रात भोजन चाहिन्थ्यो, त तिमीलाई पनि मैले के गरेँ त एकादशीको व्रत राख्न बाध्य बनाएँ। त्यो एकादशीको व्रतको फलले मैले आज स्वयं तिमीलाई दर्शन दिँदैछु। यस्तो भाव थाहा पाएपछि त प्रेम भक्तिको साथमा एकादशीको व्रत राख्न लागे। हजुरहरूलाई पनि यही निवेदन छ, भगवानको भक्ति, एकादशीको व्रत, गौमाताको सेवा, मातापिताको सेवा, सकेको दान जीवनमा अवश्य गर्नु। यी कुराहरू जीवनमा अपनाउनु भएको छ भने सब सुन्दर हुँदै जान्छ है। मातापिताको सेवा, गौमाताको सेवा, तुलसीजीको रोपण, घरमा भगवानको दीपक जलन, समयअनुसार तीर्थ, सकेको दान, एकादशीको व्रत। हेर्नुहोस्, व्रतमा एकादशी आउँछ है। त्यही भएर भोलि विशेष दिन छ। भोलिको पावन एकादशी, जुन एकादशी बार बार म बिन्ती गर्छु हजुरहरूलाई, एकादशीको महिमा अत्यन्तै धेरै छ। एकादशीको व्रत मात्र राख्नाले पनि भगवान श्रीहरिले कृपा वर्षाउनुहुन्छ। भगवानले प्रत्येक एकादशीको अलग अलग महिमा वर्णन गर्नुभएको छ। कहिले पाँच पाण्डवलाई, कहिले ऋषिगणहरूलाई एकादशीको महिमा श्रवण गराउनु भएको छ। एकादशीको व्रत सकेसम्म निर्जला बस्नु सम्भव छैन, फल आहार इत्यादि पान गरेर बस्नु, तर एकादशीको व्रतको दिन बिहान स्नान गर्ने, दिन रात कार्य कर्म गर्न जानुहुन्छ भने भगवान नाम जाप गर्ने, मार्गमा पनि जति सक्दो समय भगवानको समीपमा रहने, भगवानलाई तुलसी अर्पित गर्ने, तुलसीजीमा घिउको दीपक जलाउने, एकादशी महारानीको स्मरण गर्ने, भगवान श्री हरिनारायणलाई खुब स्मरण गर्ने, चिन्तन गर्ने, भगवानको एकादशी महात्म्यको कथा सुन्ने, सन्तहरूको सत्सङ्गमा जाने, भगवानको कथाको आश्रय लिने, सम्भव छैन भगवान नाम लिने। र विशेष एकादशीको हजुर सबैलाई हार्दिक हार्दिक शुभकामना। भक्तवत्सल भगवानको
जय हो।
र सबलाई यही अनुरोध छ कि एकादशीको व्रत अवश्य पनि राख्नुहोस् र भगवानको कृपा प्राप्त गर्नुहोस्, सबैलाई अनुरोध गर्दै र अगाडि कथा प्रसङ्ग थोरै जोड्न चाहन्छु। अगाडि एक भगवान शङ्करका परम भक्त जसको नाम छ पुष्पदन्त। पुष्पदन्तले श्री शिव महिम्न स्तोत्रको शुभारम्भ गरेका छन्, जसको रचनाकार पुष्पदन्त हुन्, जो इन्द्रलोकमा गन्धर्वको भाँति नृत्य गर्थे, भजन गाउँथे। उनको स्वरमा यति धेरै मिठास थियो कि स्वयं इन्द्र पनि शिव स्तुति गाउन लाउँथे, बार बार भगवान शंकरको गुणगान गर्न लाउँथे। भजनको माध्यमले भगवान शिवको खुब सुन्दर वर्णन गर्न सक्ने, गायन गर्न सक्ने क्षमता पुष्पदन्तमा थियो। त शिवजीको महिमा गाउँदा गाउँदै पुष्पदन्तमा यति धेरै कृपा भयो कि भगवान भोले बाबाले यस्तो आशीर्वाद दिनुभएछ, यस्तो कृपा बर्साउनु भएछ कि जहाँ मन लाग्यो उनी अदृश्य हुन सक्ने क्षमता उनलाई प्राप्त भयो। त उनी यो पृथ्वी लोकमा आएछन्। त पृथ्वी लोकमा आएको बेला पुष्पदन्त भगवान शिवको खुब ठुलो भक्त, जसले भगवानको प्रतिदिन नित्य बेलपत्र टिपेर प्रतिदिन नित्य भगवानलाई चढाउँथे, सुन्दर सुन्दर पुष्प चढाउँथे। कहीँ पनि सुन्दर फूल देख्यो भने भगवान शिवको लागि, मेरो भोले बाबाको लागि भनेर टिप्दथे। एक यस्तो स्थान थियो जहाँ ती ठाउँका राजाले फुलको बगैँचा लगाएका रहेछन्। ती राजा पनि शिव भक्त थिए। त उनले त्यो सुन्दर फुलको बगैँचा लगाएका थिए मेरो भगवान भोले बाबाको लागि भनेर। अब पुष्पदन्तलाई त्यो फुल देखेपछि याद आयो आफ्नो शिवजीको, आफ्नो भोले बाबाको, यो फुल टिपेर म प्रतिदिन चढाउँछु भनेर प्रतिदिन जब बगैँचामा प्रवेश गर्न लाग्थे अन्तर्ध्यान भएर जान्थे। अन्तर्ध्यान भएर जाने, फुल टिप्ने, फेरि आउने र भोले बाबालाई पूजन गर्ने, नित्य यस्तो कर्म थियो उनको। त एक दिन के भयो, राजालाई थाहा भयो कि कसैले आएर फुल टिप्छ, यहाँ चोरी गर्छ। त कसले चोरी गर्छ, कसै गर्दा पनि पत्ता लागेन। त राजाले एउटा उपाय अपनाए कि जो शिव प्रसाद हुन्छ भगवान शंकरलाई चढाएको शिव प्रसाद, जसलाई किल्चिनाले टेक्नाले जति पुण्य छ सब नष्ट हुन्छ अरे। राधे राधे भन्नु। त्यही भएर बार बार मैले सम्झाएको छु हजुरलाई, मन्दिरतिर यत्रतत्र टेकियो भने त्यसको दोष लाग्दैन, तर प्रसाद, भगवानको प्रसाद कहिल्यै पनि खुट्टाले टेकिनु हुँदैन। राधे राधे। त भगवान शंकरको त्यो एक प्रसाद जो भोले बाबालाई चढेको थियो, त्यो प्रसाद जो बेलपत्र अर्थात् अनेक पुष्पादिलाई उनले के गरेछन् त राजाले वरिपरि बिछाइदिएछन्, बगैँचाको वरिपरि। किनकि जो आउँछ आफ्नो चरण राख्न साथ त्यो व्यक्तिको पुण्य क्षीण भएर जान्छ अनि मैले देख्छु पक्कै पनि अन्तर्ध्यान भएर टिप्दैछ। त यत्र तत्र छरिदिए, जसै उनको शिव प्रसादमा चरण पर्यो उनको शक्ति क्षीण भयो, अन्तर्ध्यान हुन सकेनन्। राजाका सैनिकहरूले समातेर लगेर कैद बनाएर राखे। तब पुष्पदन्तले भगवान भोले बाबालाई सम्झेर अश्रु खसाउँदै श्री शिव महिम्न स्तोत्रद्वारा पुकार गर्छन्। जब पुकार गरे तब साक्षात भगवान प्रकट हुनुभयो। बोल्नुहोस् देवादिदेव महादेवको। स्वयं भोलेनाथ प्रकट भएर कृपा वर्षाउनुभयो र कैद मुक्त गराउनुहुन्छ र आशीर्वाद दिनुहुन्छ। हे पुष्पदन्त, जसले यो श्री शिव महिम्न स्तोत्रमको पाठ गर्दछ, नित्य पाठ गर्दछ, जसरी तिमीलाई मैले कृपा वर्षाएँ त्यसै गरी उसलाई पनि म कृपा वर्षाउनेछु। यो गुप्त रहस्य मैले तिमीलाई जो बताउँदैछु भन्नुहुन्छ। त्यही भएर जीवनमा यो स्तोत्रलाई जीवनमा उतारोस्। मैले पनि एकपटक प्रयास गरेको छु, साँच्चीकै शक्ति छ हजुर यो स्तोत्रमा, साँच्चीकै। अहिले त समय मिल्दैन, पहिला पहिला समय धेरै हुन्थ्यो, त दिनभरि के गर्ने त यो स्तोत्र त कहिले त्यो स्तोत्र, अनेक अनेक स्तोत्रहरूको नित्य पाठ गर्ने। आज 31 पटक, आज 40 पटक, आज 60 पटक, आज 108 पटक, यसरी सङ्कल्प चल्थ्यो पहिला पहिला। अहिले त समय मिल्दैन, अहिले कथा कथामा व्यस्त भइन्छ। तर जति बेला सङ्कल्प लिएर गरिन्थ्यो त्यो समयमा मैले पनि अनुभूति गरेको छु कि यो शक्ति कति छ यस स्तोत्र। समय छ भने हजुरहरूले पनि खुब पाठ गर्नु, खुब। म त बार बार अनुरोध गर्छु, हजुरहरूसँग जो समय हुन्छ नि, बिहानको समय, बेलुकाको समय, व्रतको दिन, जुन दिन हजुर खाली हुनुहुन्छ त सम्झेर, अहिले त हात हातमा मोबाइल छ, गुगल छ, सर्च गर्ने, जुन स्तोत्र खोज्यो त्यही स्तोत्र भेटिन्छ। कतै युट्युबमा होला, गाएको पनि हुनसक्छ मैले, त्यहाँ भेट्न सकिन्छ। अनेक अनेक कथाहरूको प्रसङ्गहरूमा आएको हुनसक्छ। त यी अनेक लीलाहरू छन्, हजुर श्रवण गर्नुहोला, सुन्नुहोला, पुस्तक छ भने पढ्नुहोला नित्य। यसको बहुत ठुलो महिमा यहाँ वर्णन गरिएको छ। भक्तवत्सल भगवानको बार बार यही हजुरहरूलाई अनुरोध गर्छु कि भगवानको आश्रय हुनुहोस्।
जब आश्रय हुनुहुन्छ तब जिब्रोबाट मुखबाट नि के मन लाग्छ? सबभन्दा पहिले भनौँ के परिवर्तन हुन्छ? धेरै बोल्न मन लाग्दैन, जति बोल्यो सत्य बोल्न मन लाग्छ, कम मन। किन मान्छेलाई जब सत्य थाहा हुन्छ नि कि एक दिन मेरो मृत्यु निश्चित छ, यो संसार सब छुट्नेवाला छ, जब सत्य बोध हुन्छ नि अनि मान्छेलाई के लाग्छ? मौनता प्यारो लाग्छ, मौनता बस, एकदम शान्त, आफैमा रमण, आफैमा खुसी, यो अनुभव हुन्छ आफै अचानक हुन थाल्छ। यो त्यही भावले के लाग्छ कि दुईजना 10जना बसेर बरु बोल्नुभन्दा बरु घरमा एक माला जाप गर्छु, अचानक के भाव आउन थाल्छ हजुर, बरु भगवानको भक्ति गर्छु, बरु भगवानसँग समय बिताउँछु, अचानक यी मनमा भावहरू आउन थाल्छ जब जीवनमा सत्य बोध हुन्छ। किनकि यो संसारमा आएका हर मनुष्य आज काका काकी मामा माइजू फुपू फुपाजू यो फलानु त्यो भन्छौँ नि हामी, यो यहाँ बसुन्जेल नाटक गर्नलाई मात्रै बनेका सम्बन्ध छन्। नाटक निभाउन, कर्तव्य निभाउन, जुन दिन सकियो नि त्यसपछि त यहाँबाट माथि गएपछि को काका को काकी को माइजू को दाजु कोही चिन्नुहुन्न। त्यसपछि यो खोल हुन्जेल मात्रै हो, बाहिरको कभर हुन्जेल, यो भित्रको तत्त्व निस्केर हिँडेपछि त नि थाहै छैन, सबको आफ्नो आफ्नो बाटो छ, कहाँ जाने त्यो पनि थाहा छैन कसैलाई, कहाँ हिँडेको हो, कहाँ जाने हो, कहाँबाट आयो। केही समयलाई खोल मिल्यो, भित्र प्रवेश भएको छ, बोल्छ ट्याउँ ट्याउँ, हाँस्छ रुन्छ सब, यो मेरो भन्छ। अनि 2-4 वर्षपछि फुत्त निस्केपछि सक्यो, लगेर जलाइहाल्छन् आफन्तले, सिद्धियो नि। अनि पुण्य कर्म गर्नुभएको रहेछ, केही त्यस्तो छ भने भगवान्ले फेरि अर्को जन्म दिनुहोला, अझ पुण्य गर्नुभएको छ स्वर्ग मिल्ला, अझ पुण्य गर्नुभएको छ मोक्ष मिल्ला। त्यही भएर जान सबले पर्छ, रहन्जेल कर्तव्य बोध गर्नुहोस्, निभाउनुहोस्, सत्यलाई बुझ्नु। के भन्नुहुन्छ? सत्यमेव परम ब्रह्म, सत्यमेव परम तपः, सत्यमेव परम ज्ञानम, सत्यमेव परम श्रुतम। सत्य जसले बोल्छ नि उसको मुखमा, उसको जिब्रोमा नै भगवान विराजमान बस्दिनुहुन्छ अरे। सत्य बोल्ने मान्छेको है, राधे राधे भन्नु। सत्य नै परब्रह्म हो, सत्य नै परम तप हो, तप तपस्या हो जो सत्य बोल्छ। सत्य नै परम ज्ञान हो अनि सत्य नै परम शास्त्र पनि हो। यसलाई जीवनमा अपनाउने प्रयास गर्नु रे भक्तवत्सल भगवानको। तर जीवनमा सत्य मात्रै बोल्नुभयो भने जीवन चलाउन चाहिँ सम्भव छैन कलियुगमा। तपाईँ बिजनेस गर्नुहुन्छ, आलु कसरी 20 रुपियाँ केजी, 15मा दिने, मैले त 18मा ल्याएको भन्नुहुन्छ, भला ल्याएको छ कि छैन थाहा छैन, भन्नु पर्यो नि त त्यहाँ। किन? जीविकोपार्जन गर्नु छ। तर शास्त्रले भन्छ 5 स्थानमा झुट बोल्दा पाप लाग्दैन जीविकोपार्जनमा। अब यसको अर्थ यो होइन कि फेरि म भोलिदेखि खुब झुट बोल्छु, यो चाहिँ मनमा नलिनु होला। जीविकोपार्जनको अर्थ यो होइन कि धन सञ्चित पनि होइन नि फेरि। जीविकोपार्जनको अर्थ हो खाना लाउन पुग्ने गरी। त यहाँ जीविकोपार्जनमा कुनै गाईको हत्या हुँदैछ भने त्यहाँ झुट बोल्दा पाप लाग्दैन, उसको जीवन रक्षा हुन्छ भने। कुनै ब्राह्मणको हत्या हुँदैछ त्यहाँ झुट बोलेर हजुरको उसको प्राण रक्षा गर्न सक्नुहुन्छ भने त्यहाँ पनि पाप लाग्दैन। पति पत्नीमा हाँस परिहास गर्दै झुट बोल्नुहुन्छ भने पनि पाप लाग्दैन। पति पत्नीमा, गौ हत्यामा, ब्राह्मण हत्यामा र जीवन रक्षार्थ र हजुरको सर्वस्व हरण हुँदैछ र हजुर झुट बोल्दा रक्षा हुन्छ भने त्यहाँ पनि पाप लाग्दैन। भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको। त्यही भएर भगवानसँग यही प्रार्थना गर्नु, यो पाएको एक जीवन जो छ नि यसमा मैले आफ्नो जीवनलाई सही ढङ्गले चलाउन सकौँ। मलाई दिन त हजुरले जे दिनुहुन्छ त्यो स्वीकार छ। मलाई थाहा छ कि केही समय निभाउने हो अनि फेरि जाने हो। हजुरले जहाँ पठाउनुहुन्छ त्यतै जानै पर्छ, बाद 100% जानुपर्छ। म जान्न भनेर पाउँछु र काल लिन आएको दिन होइन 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 10 मिनट भनेर पाउनुहुन्छ? एकछिन म बिजी छु एकछिन पर्ख भनेर पाइन्छ र? पाइँदैन। त्यही भएर जे दिनु छ यो जीवनमा दिइहाल्नुहोस्।
फेरि अर्को जीवनमा यही जीवनमा सत्कर्म गर्न सकूँ, सद्वाणी बोल्न सकूँ, सत्मार्ग हिँड्न सकूँ। प्रभु बरु त्यो विवेक, त्यो धैर्यता, त्यो सहनशीलता, त्यो साहस चाहिँ मलाई दिनु है, त्यो चाहिँ मलाई दिनुहोस्, ताकि जे आए पनि, चाहे घाम चाहे छाया, चाहे दुःख चाहे सुख, जस्तो परिस्थितिमा पनि म हाँसी हाँसी हिँड्न सकूँ, खुब आनन्दले आनन्द लिन सकूँ, बस त्यो चाहिँ क्षमता मलाई दिनुहोस् है भगवान्। मान्छे कति छिटो विचलित भएको देख्नुहुन्छ यस संसारमा। कति मान्छे यति विचलित हुन्छन् कि आफ्नो शरीरलाई पनि नष्ट गर्न तयार हुन्छन्। आजकलका बच्चाहरू हेर्छु, 20 वर्ष लगाएर आफ्नो बच्चालाई हुर्काउँछन्, बढाउँछन्, 20 मिनट पनि लाग्दैन शरीर छोड्न। कसैले केटीको लागि, कहिले कसैले केटाको लागि भन्छन्। हजुर, समस्या त कसको जीवनमा आउँदैन, आउँछ। अहिले युवावर्गहरू सानो समस्या आउन साथ विचलित हुन्छन्, एकदम सानो समस्यामा विचलित हुन्छन्, अध्यात्मसँग टाढा छन्, अध्यात्मसँग जोडिएकै छैन त जीवनमा मोटिभेसन कसरी हुन्छ, सहनशीलता कसरी आउँछ? जसले रामचरित्र सुनेको छैन, शिवचरित्र सुनेको छैन, कृष्ण चरित्र सुनेको छैन, जो भगवान मनुष्य जीवनमा आएर पनि कति दुःख भयो, जब ती सब कुरा थाहा हुन्छ तब आफ्नो जीवनमा सङ्कट आउँदा पनि मान्छे डराउँदैन, आत्तिँदैन। अध्यात्मसँग जोडिने व्यक्ति हत्तनपत्ता आफ्नो शरीरलाई नष्ट गर्दैन। जबसम्म जोडिएको छैन नष्ट गर्ने कोसिस पक्कै गर्छ, पक्कै गर्ला। कोही डिप्रेसनको शिकार भइदिन्छन्, कोही आत्महत्या गर्न हिँडिदिन्छन्, तर जो अध्यात्ममा जोडिन्छ नि, जब भगवानसँग प्रेम गर्न थाल्छ तब त्यो मान्छेभित्र साहस, धैर्यता, सहनशीलता आफै आउन थाल्छ। भगवान दिँदै जानुहुन्छ, बाबु चल्दै जाऊ, चल्दै जाऊ, म छु, अवश्य तिम्रो शिरमाथि कृपा छ। भगवानले साहस दिनुहुन्छ, आँट दिनुहुन्छ। त्यही भएर जीवनमा थोरै पनि अध्यात्मसँग जोडिने। आजकल बच्चाहरूलाई समस्या आउँछ, आउँछ समस्या, तर के गर्छन् त, आफ्नै साथीलाई सुनाउँछन्, साथीलाई भन्छन्, जबकि साथीको बुद्धि पनि त उसकै जत्रो छ, उसँग पनि त्यति नै अनुभव छ जति साथीमा छ। त्यही भएर एक निवेदन यो छ कि जति पनि छन् बालबच्चाहरू यहाँ आउने कथा सुन्दै हुनुहुन्छ, जसले यो कथालाई सुनिरहनु भएको छ, कि जब जीवनमा समस्या आउँछ, चाहे हजुरले गल्ती नै किन गर्नुभएको नहोस्, मातापितालाई सुनाउनु। किन मातापिता त्यस्तो व्यक्ति हो कि आफ्नो बच्चाको गल्तीलाई पनि फेरि सुधारेर सही मार्ग देखाउन सक्नुहुन्छ। आफ्नो साथीलाई सुनाउनुको समस्या समाधान होइन, झन् बिग्रिन सक्छ, तर मातापितालाई सुनाउनु भने समस्यामा पक्कै पनि सुधार आउन सक्छ। किनकि हजुरभन्दा अलि बढी अनुभवी मातापिता पक्कै हुनुहुन्छ, त्यो समय बिताएर आउनु भएको छ नि। त्यही भएर विशेष गरी युवावर्गहरू अहिले सानो सानो कुरामा आत्तिने अनि अलि धेरै खुसी हुँदा मातिने, यी कुराहरूलाई खुब विचार गर्नुहोस्, ध्यान राख्नुहोस्। किन हजुरलाई बनाउनको लागि एक पिताले, एक माताले आफ्नो इच्छा त्यागेको हुन्छ, आफ्ना चाहना त्यागेको छ, आफ्नो शरीरको रत्तीभर प्रवाह नगरी शरीर बिगारेर पनि हजुरको भविष्य बनाउन तयार भएको छ। त्यो त्याग, त्यो तपस्यालाई खुब सम्मान गर्नुहोस् र त्यही मार्ग अनुसार चल्ने प्रयास गर्नुहोला। श्रीहरि भगवानको तेरे फूलों से भी प्यार, भगवानसँग भन्नुहोस् है सबले, भगवान चाहे तपाईँ जे दिनुहोस्, मलाई फुल दिनु या काँडा, मलाई काँडा पनि प्यारो छ, फुल पनि प्यारो छ। फुलले मलाई मखमलको आनन्द दिन्छ, काँडाले मलाई सिकाइदिन्छ, भोगाइदिन्छ। त्यसकारण मलाई दुवै प्रिय छ। जे दिनु छ तपाईँ दिनुहोस्, बस यो भाव राख्नु होला है। तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार, तू जो भी देना चाहे दे दे मेरे करतार, तू
तू जो भी देना चाहे दे दे मेरे करतार।
तेरे फूलों से
से भी प्यार, तेरे कांटों से भी प्यार।
तू जो भी देना चाहे दे दे मेरे करतार।
तू जो भी देना चाहे दे दे मेरे करतार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज।
तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज।
तेरी तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज।
तेरी मर्जी में विधाता कोई छुपा बड़ा राज।
तेरी दुनिया चाहे हमसे रूठे तू ना होना ना नाराज। चाहे दुनिया हमसे रूठे तू ना होना ना नाराज।
दुनिया रूठे हो ना नाराज।
तुझे बंधन है बार बार,
तुझे बंधन है बार बार,
तुझे बंधन है बार बार,
तुझे बंधन है बार बार।
हमको कर ले तू स्वीकार,
हमको कर ले तू स्वीकार।
तू जो भी देना चाहे दे दे मेरे करतार। तू
तू जो भी देना चाहे दे दे मेरे करतार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
हमको दोनों ही पसंद तेरी धूप और छाँव। हमको
हमको दोनों ही पसंद तेरी धूप और छाँव।
हमको दोनों ही पसंद तेरी धूप और छाँव।
हमको दोनों ही पसंद तेरी धूप और छाँव।
दाता किसी भी दिशा में ले चल जिंदगी की नाव। दाता किसी भी दिशा में ले चल जिंदगी चाहे हमें लगा दे पार,
दाता ले चल जिंदगी की नाव। चाहे हमें लगा दे पार,
चाहे हमें लगा दे पार,
चाहे हमें लगा दे पार,
या डुबा दे मझधार,
या डुबा दे मझधार।
तू जो भी देना चाहे दे दे मेरे करतार। तू
तू जो भी देना चाहे दे दे मेरे करतार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
खुशी दे या गम,
चाहे दुख दे या चाहे खुशी दे या गम,
दुख चाहे खुशी, चाहे सुख दे या दुख, चाहे खुशी दे या गम,
चाहे सुख दे या दुख दे, खुशी दे या गम।
मालिक जैसे भी रखेगा वैसे रह लेंगे हम। मालिक जैसे भी रखेगा वैसे रह लेंगे, चाहे हंसी भरा संसार,
मालिक जैसे भी रह लेंगे हम, चाहे हंसी भरा संसार,
चाहे हंसी भरा संसार,
चाहे हंसी भरा संसार,
यादें आंसुओं की धार,
यादें आंसुओं की धार।
तू जो भी देना चाहे दे दे मेरे सरकार। तू
तू जो भी देना चाहे दे दे मेरे सरकार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार,
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तू जो भी देना चाहे दे दे मेरे करतार।
तू जो भी देना चाहे दे दे मेरे करतार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार,
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार,
तेरे फूलों से भी प्यार, तेरे कांटों से भी प्यार।
तेरे कांटों से भी प्यार। श्री हरि भगवान को भगवानलाई यही प्रार्थना गर्नु, जे दिनुहुन्छ प्रभु देऊ है, यही जीवन त छ।
जय हो।
हेर्नुहोस् त, भगवानको कति बेला विचार परिवर्तन हुन्छ थाहै छैन। हजुरको कर्मले कति बेला भगवान इरेजर लिएर मेटाउनुहुन्छ नि दुःखलाई थाहै छैन। कर्म राम्रो भयो भने इरेजर लिएर मेटाउन बस्नुहुन्छ अरे, तर कर्म राम्रो भयो भने है। एकपटक एकजना कुमालेले, कुमाले त बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ? राधे राधे भन्नु न। माटोको भाँडा बनाउने मान्छेलाई के भन्छ? कुमाले भन्छ है। कुमालेले माटोको भाँडा बनाउन बसेछ, बडो सुन्दर माटो थियो। त उनलाई मनमा लागेछ कि म यो माटोको हुक्का बनाउँछु। हुक्का थाहा छ? गुडगुड गर्छ, जो गाउँघरमा बुढापाकाहरूले तान्दै बस्नुहुन्छ हुक्का। त हुक्का बनाउँछु माटोको, जो जहाँ कोइला भरिन्छ, त त्यो बनाउँछु भनेर उनको मनमा भाव आयो। त बनाउँदै थिए बनाउँदै थिए, अचानक उनको मनमा के लाग्यो, होइन होइन बनाउँदिनँ म, फेरि मेटाए। त्यसपछि उनले विचार गरेछन् म यसको सुराई बनाउँछु, पानी पिउने के करुवा जस्तो सुराई। त अचानक सुराई बनाएछन्। सुराई बनाएपछि त त्यो सुराई त मुसुक्क हाँसेछ। कुमालेले सोधेछन् किन हाँस्यौ? त सुराईले भनेछन् तिमीले मलाई हुक्का बनाउँदै थियौ, अचानक तिम्रो मन परिवर्तन भयो, तिमीले मलाई सुराई बनायो। तिम्रो त केवल मन परिवर्तन भयो, तर मेरो त जिन्दगी नै परिवर्तन भयो। हुक्का बनेको थिएँ भने म आफू पनि जल्थेँ, अरूलाई पनि जलाउँथेँ, तर सुराई बन्न पाएँ म आफू पनि शीतल छु, अर्कालाई पनि शीतलता दिन सक्छु। जीवनमा यस्तो हुनुपर्छ हजुर। हेर्नु, आफूमा जे छ त्यो अरूलाई दिन सकौँ, शीतलता प्रदान गर्न सकौँ, बस। भगवान्ले कति बेला हजुरलाई पनि यसरी परिवर्तन गर्नुहुन्छ नि थाहा छैन कि कति बेला परिवर्तन गरिदिनुहुन्छ कि जीवनको हजुरको सुन्दर कर्ममा प्रभाव भएर कति बेला इरेजरले त्यो दुःखलाई मेटाइदिनुहुन्छ थाहै छैन। कति बेला त्यो प्रदान गरिदिनुहुन्छ कृपा पत्तो छैन। त्यही भएर जीवनमा भगवान्ले के दिनुहुन्छ के दिनुहुन्न धेरै यसमा चासो राख्नु पर्दैन, किन भगवान्ले भन्नुभएको छ कर्म गर, फल त मैले दिने हो, के दिन्छु त्यो मेरो हातमा छ, तिम्रो विषयको कुरै छैन। त तिम्रो एउटै विषय छ के? कर्म। कर्म सुन्दर गर है।
कर्म तिम्रो हातमा छ भन्नुहुन्छ भक्तवत्सल भगवानको।
जय।